अबको पालो कृषि खबरको। भारतले नेपालबाट हुने चिया निर्यातमा नयाँ र कडा प्रावधानहरू लागू गरेपछि नेपाली चिया उद्योगमा नयाँ संकट उत्पन्न भएको छ। वर्षौंदेखि कायम निर्यात प्रक्रिया एकाएक परिवर्तन गर्दै भारतीय चिया बोर्डले 18 वैशाखदेखि लागू हुने गरी स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर एसओपी जारी गरेसँगै नेपाली चिया निर्यात ठप्प बनेको व्यवसायीहरूले गुनासो गरेका छन्। भारतले नयाँ नियम अनुसार अब नेपालबाट भारत छिर्ने चियाको प्रत्येक ट्रक र प्रत्येक खेपको छुट्टा छुट्टै प्रयोगशाला परीक्षण अनिवार्य गरेको छ। पछिल्लो समय भारतमा आयात हुने चियाको मात्रा बढेसँगै त्यसमा मिसावटको जोखिम पनि उच्च भएको भन्दै संसदीय समितिले कडा निगरानी गर्न सिफारिस गरेको थियो। सोही सिफारिस कार्यान्वयन गर्दै भारतीय चियाको साख जोगाउन, विदेशी चियाको गुणस्तर मापन गर्न र उपभोक्ताको स्वास्थ्य सुनिश्चित गर्न टी बोर्डले यो नयाँ कदम चालेको जनाएको छ।